हेलो साथीहरू, नमस्ते। लोकसेवा सहयोगी च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामीले 3.2 यानि कि सङ्गठनको परिचय र सङ्गठन गठनका आधारहरू पढ्नेछौँ। यो च्याप्टर अन्य च्याप्टरहरूभन्दा सबभन्दा सानो च्याप्टर हो। सङ्गठनको परिचय र गठनका आधारहरू मात्र रहेका छन्। योबाट यो दुईटा मात्र सोध्ने गर्छन्, बढी त सोध्ने गर्दैन। बढीमा सङ्गठनको विशेषता सोधिहाल्छ, अरू केही होइन। ल भिडियो सुरु गरौँ। सङ्गठनको परिचय। सबभन्दा पहिला सङ्गठन भनेको चाहिँ के हो त? वैधानिक मान्यता प्राप्त सामाजिक समूह सङ्गठन हो। यसको स्लोगनमा हामीले वैधानिक मान्यता प्राप्त सामाजिक समूह सङ्गठन हो यो लेख्न सक्छौँ। त्यसपछि निर्दिष्ट उद्देश्य प्राप्तिका लागि साझा समूह र साझा प्रयास स्वरूप खोलिएको संरचना नै सङ्गठन हो। एउटा परिभाषा भयो। त्यसपछि कुनै निश्चित उद्देश्य हासिल गर्नका लागि व्यक्ति, प्रक्रिया, नियम कानुन, स्रोत साधन, उद्देश्य बीचको संयोजन नै सङ्गठन हो। हामीले यो पनि लेख्न सक्छौँ सङ्गठनको परिचयमा, परिभाषामा। त्यस्तै अरू यसले मानवीय, भौतिक र वित्तीय स्रोत साधनलाई अधिकतम रूपमा उपयोग गरी उद्देश्य प्राप्ति गर्ने गर्दछ। सङ्गठनका व्यक्तिहरूबीच समन्वय, कामको बाँडफाँड गर्ने गरिन्छ। सङ्गठन एक गतिशील, परिवर्तनशील र बहुआयामिक विषय हो। सङ्गठन एक प्रणाली हो जसको मुख्य उद्देश्य जनताको सुख र समृद्धि कायम गर्नु हो। जसरी मैले छवटा परिभाषा लेखेको छु, जसरी मैले भनिरहेको छु कि सबै लेख्नु तपाईहरूलाई लेख्नुपर्ने या फिर याद गर्नुपर्ने जरुरी छैन। तपाईहरू आफूलाई सहज लाग्ने याद गर्न सक्नुहुन्छ। मैले यति चाहिँ लेखेको थिएँ अनि याद गरेको थिएँ। त्यस्तै अब सङ्गठन गठनका आधारहरू। सङ्गठन गठनका आधारहरूमा सबभन्दा पहिला हुन्छ सङ्गठनको लक्ष्य र उद्देश्य। साथीहरू, यो हामीले क्रमशः लेख्नुपर्छ, यताउताबाट लेखेपछि हामीलाई त्यति मान्यता दिँदैन। हामीले क्रमशः सङ्गठन गठनका आधारहरू, सबैभन्दा पहिला सङ्गठन गठनका आधारमा सङ्गठनको लक्ष्य र उद्देश्य, त्यसपछि सङ्गठन गठन सम्बन्धी प्रक्रिया एवं कार्यविधि लेख्ने, त्यसपछि व्यक्तिहरू लेख्ने, 3 नम्बरमा व्यक्तिहरू, 2 नम्बरमा सङ्गठन गठन सम्बन्धी प्रक्रिया एवं कार्यविधि लेख्ने, 3 नम्बरमा व्यक्तिहरू, 4 नम्बरमा निश्चित ठाउँ, त्यसपछि नियम कानुन र कार्यविधि, त्यसपछि स्रोत साधन भइहाल्छ। अनि त्यसपछि हुन्छ भौतिक संरचना। 7 नम्बरमा हामी भौतिक संरचना लेख्ने, त्यसपछि कार्य विवरण, सङ्गठन गठनका आधारमा कार्य विवरण पनि हुन्छ। त्यस्तै सङ्गठनको आवश्यकता तथा समस्या भइहाल्छ। त्यसपछि हुन्छ उपयुक्त वातावरण लेख्ने, जनताको माग, देशको आवश्यकता र अन्य आवश्यक आधारहरू। हामीले यसरी सङ्गठन गठनका आधारहरूमा यति 10-12 वटा लेख्न सक्छौँ। योभन्दा बढी सोधेपछि सङ्गठनका विशेषताहरू पनि सोध्न सक्छ। साथीहरू, तपाईँहरूले यो पनि याद गर्नुहोला। मैले यो कपीमा लेखेको थिएन, त्यही भएर मैले यो दिएको छैन र मेरो बुकमा पनि थिएन सङ्गठनका विशेषताहरू। अहिले नयाँ बुकहरू आएको छ, त्यसमा होला, तपाईँहरू त्यो पनि याद गर्नुहोला। अब अर्को भिडियोमा अर्को पार्टमा ल्याउने छु। तबसम्म यति नै हस्, धन्यवाद।